स्वस्थ नेपालका साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
नमस्कार, कार्यक्रम स्वस्थ नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रिम्सा सिलाकार। कार्यक्रम स्वस्थ नेपालको अङ्कमा आज हामी धूम्रपान र यसले शरीरमा पार्ने असरसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। Smoking is injurious to health, अर्थात् धूम्रपान स्वास्थ्यका लागि निकै हानिकारक छ। यो कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। हरेक चुरोटको प्याकेटमा चेतावनी सहित ध्वस्त भइसकेको फोक्सोको डरलाग्दो तस्बिर पनि राखिएको हुन्छ। तर खाने मुखलाई जुङ्गाले छेक्दैन भने चाहिँ चुरोट खानेहरू यस्ता चेतावनी देखेर पनि आफ्नो लत छाड्दैन। आखिर किन त? विश्वभर करिब 1 अर्ब मान्छेले धूम्रपान गर्ने तथ्याङ्कले देखाउँछ। यति धेरै मान्छेलाई पक्कै पनि थाहा होला कि चुरोटको धुवाले स्वास्थ्यलाई राम्रो गर्दैन, किनकि चुरोटको हरेक सर्कोले फोक्सो र श्वास प्रश्वास प्रणालीलाई नराम्रो असर गर्छ। धूम्रपानको कारण वर्षमा 60 लाख मान्छेले ज्यान गुमाउने गरेको तथ्याङ्क छ। बीबीसीको एक रिपोर्ट अनुसार सन् 2030 सम्म यो संख्या बढेर 80 लाखसम्म पुग्ने अनुमान गरिएको छ। सुर्तीजन्य वस्तुमा निकोटिन, कार्बन मोनोअक्साइड जस्ता हानिकारक पदार्थ हुन्छन्। शरीरलाई गम्भीर रूपमा हानि पुर्याउन सक्छन्। सामान्यतया सुर्तीजन्य पदार्थको सेवनले क्यान्सर गराउँछ भन्ने धेरैलाई जानकारी छ, तर यसले मानव शरीरको टाउकोदेखि खुट्टासम्म असर गर्छ भन्ने धेरैलाई थाहा नहुन सक्छ। अझ भनौँ, सुर्तीजन्य पदार्थको सेवनले हानि नपुर्याउने कुनै अङ्ग नै छैन। विश्वका विभिन्न देशमध्ये नेपाल धूम्रपान गर्नेमा अग्रस्थानमा छ। नेपालमा 73% व्यक्तिले सुर्तीजन्य पदार्थको कुनै न कुनै रूपको सेवन गर्ने गरेको तथा कम्तीमा एकपटक अनुभव गरेका पुग नपुग 90% भएको एक अर्को अध्ययनले देखाएको छ। अरू त अरू 25% सहरी क्षेत्रका गर्भवतीले पनि धूम्रपान गरेको पाइन्छ। पछिल्लो समय युवा पुस्तामा चुरोट फेसन जस्तै बनेको छ। सामान्य चिया पसलदेखि सार्वजनिक स्थलसम्म खुलेआम चुरोट सेवन गर्ने युवा पुस्ता हामी अहिले पनि देख्न सक्छौँ, जो चिन्ताको विषय हो। चुरोटको प्रयोगको क्षणिक र दीर्घकालीन असरहरू के के हुन्छन्? चुरोटले फोक्सोलाई कतिसम्म असर पार्दछ? चुरोटले क्यान्सर कसरी गराउँछ त? धूम्रपान छोड्न साथ स्वास्थ्यमा कस्तो प्रभाव देखिन्छ? चुरोट त्यागे बिग्रेको फोक्सो पहिलेको जस्तै अवस्थामा हुन सम्भव छ त? के चुरोट पिउँदा प्रजनन शक्तिमा पनि असर गर्छ? सेकेन्ड ह्यान्ड स्मोकिङ इफेक्ट पनि कसरी हुन्छ त? हामीले छाती रोग विशेषज्ञ डाक्टर राजु पङ्गेनीलाई सोधेका छौँ। हेरौँ यो जानकारीमूलक कुराकानी। स्वागत छ हजुरलाई।
नमस्ते।
हामी यो स्मोकिङको बारेमा आज कुरा गरौँ, धूम्रपानको बारेमा। हामीलाई थाहा छ already smoking is definitely injurious to health भनेर। तैपनि अब बच्चादेखि वृद्धसम्म पनि यदि उसलाई हेल्थ सम्बन्धित प्रब्लम भए पनि त्यो चुरोट चाहिँ तानिरहेको हामी देख्छौँ। अब हामी कुरा गरौँ यो स्वास्थ्यमा चाहिँ यसले असर पार्ने चाहिँ के कस्ता असरहरू हुन जान्छन्, अहिले देखिने प्रब्लम्सहरू, इस्युजहरू र पछि चाहिँ देखिने इस्युज अथवा एज बढ्दै गइसकेपछि देखिने इस्युजहरू चाहिँ के के हुन जान्छन्?
धूम्रपानले चाहिँ हाम्रो स्वास्थ्यमा धेरै नै असर गरिराखेको हुन्छ। हामी सबै धेरैलाई चाहिँ थाहा भइराखेको कुरा हो, तर यो चाहिँ रिपिट पनि गरिराख्नुपर्छ कि, अनि त्यो सो that मान्छेहरूलाई चाहिँ यसको असरहरूको बारेमा थाहा भइराख्यो भने छोड्नलाई पनि सजिलो हुन्छ। यो धूम्रपानले गर्ने असरहरू चाहिँ एउटा चाहिँ तात्कालिक तुरुन्तै गर्ने असरहरू र अर्को चाहिँ दीर्घकालीन असरहरू हुन्छ।
हजुर
धूम्रपानमा विशेष गरेर एउटा चाहिँ त्यो लत बसाल्ने एडिक्टिभ केमिकल, जसलाई हामीले निकोटिन भन्छौँ, त्यो लत बसाउने चाहिँ मुख्य रसायन चाहिँ निकोटिन हो। निकोटिनले चाहिँ हामीले त्यो धूम्रपान गर्ने बित्तिकै त्यसले हाम्रो मस्तिष्कमा गएर त्यो डोपामिन भन्ने रसायन रिलिज गर्छ।
हजुर,
त्यो डोपामिन भन्ने रसायनले हामीलाई सजिलो एकदम आनन्दको अनुभूत गराउँछ, त्यो प्लेजरेबल इफेक्ट भन्छ सर्टेन टाइमको लागि।
त्यो सर्टेन टाइमको लागि चाहिँ।
अनि त्यो हुँदा हुँदा एकैछिनको लागि आफूलाई आनन्द अनुभव हुन्छ र पछि गएर त्यो धूम्रपान प्रयोग गर्दा गर्दा अनि मस्तिष्कले निकोटिन जतिखेर पनि खोजिरहेको छ, त्यो भएन भने अनि अप्ठ्यारो अनुभव हुन्छ। जुन प्लेजरेबल इफेक्ट थियो त्यो चाहिँ अनप्लेजरेबल हुन्छ। अनि मान्छेले केही समय निकोटिन पाएन भने अनि मस्तिष्कलाई चाहिँ अप्ठ्यारो हुन्छ।
हो।
अनि त्यसपछि त्यहीँबाट तलतल लाग्न सुरु हुँदै हुँदै पछि गएर दुर्व्यसन या धूम्रपानको एडिक्सन हुने रिस्क हुन्छ।
निकोटिनको एडिक्सन चाहिँ प्रमुख हो। त्यसले चाहिँ हामीलाई एडिक्टिभ बनाउने, लत बसाल्ने र त्यो लत बसाल्ने क्रममा धुम्रपानमा त निकोटिन मात्रै हुँदैन।
हजुर,
धुम्रपान जलाउँदाखेरि त्यहाँबाट जुन निस्किने विभिन्न खालका त्यो हानिकारक धुवाँ, धुलोका कणहरू सँगसँगै धुवामा हजारौँ रसायनहरू पनि निस्किन्छन्, ग्यासहरू र टक्सिक खालको केमिकल्सहरू त्यसमा चाहिँ निस्किन्छन्।
हो, हजुर,
त्योमध्ये धेरैजसो सयौँ खालको रसायनहरू कार्सिनोजेन्सहरू हुन्छन्, भनेको क्यान्सर गराउन सक्ने तत्त्व भएका हुन्छन्।
तत्त्वहरू, हजुर,
र यसमा हरेक धुलोका कणहरू, ग्यासहरू, केमिकल्सहरू र यी कार्सिनोजेन्सहरू यी सबैले हाम्रो शरीरमा विभिन्न खालको असरहरू गर्छन्। जस्तै उदाहरणको लागि चाहिँ धुवाँ चाहिँ हाम्रो शरीरको श्वास प्रश्वास प्रणालीमा गयो भने अनि त्यसले चाहिँ एउटा खोकी लाग्ने अनि घ्यार घ्यार भइराख्ने, छातीको समस्या, दम रोगदेखि लिएर निमोनियासम्म गराउन सक्ने हुन्छ धुवाको असरले।
दुख्ने, हो, हजुर,
अझ कसैलाई एलर्जी छ, पहिलादेखि नै फोक्सोको समस्या छ भने उनीहरूलाई तुरुन्तै अट्याक आउन सक्छ, एक्कासी सास फेर्न गाह्रो भएर अनि खोकी लागेर अक्सिजनको लेभल घटेर हस्पिटलसम्म दौडाउनु पर्ने गराउन सक्छ भने यो कतिपयलाई चाहिँ त्यो एडजस्ट गर्दा गर्दा अलिअलि स्मोकर्स ब्रोङ्काइटिस भन्छ कि, त्यो चाहिँ लामो समय खोकी लागिराख्ने अनि यो मेरो यस्तै हो खोकी भनेर बस्ने, अनि तर त्यो दीर्घकालीन रूपमा त्यसले क्रोनिक ब्रोङ्काइटिस हुँदै हुँदै दम रोगसम्म निम्ताउन सक्ने हुन्छ। र दीर्घकालीन असर चाहिँ अघि मैले भर्खर भने जस्तो एउटा चाहिँ दम रोग भयो, त्यसले फोक्सोलाई बिगार्दै बिगार्दै लग्छ र कालान्तरमा यो औषधि गरे पनि नगरे पनि बिस्तारै बिस्तारै श्वास फेर्न गाह्रो हुँदै जाने, सुरु सुरुमा उकालो चढ्न गाह्रो हुँदै जान्छ, त्यसपछि बस्दा बस्दै गाह्रो हुन्छ, सुत्न गाह्रो हुन्छ, अनि अक्सिजन लगाउनु पर्ने हुन्छ, यो बारम्बार एट्याक आएर निमोनिया भएर इन्फेक्सन भएर भर्ना भइराख्नुपर्ने हुन्छ, कहिलेकाहीँ आइसियुमै पनि जानुपर्ने हुन्छ, कतिलाई भेन्टिलेटरमै राख्नुपर्ने अवस्था आउँछ।
श्वास आउने, हो,
अनि यो त्यो चाहिँ एउटा भयो दम रोग। अर्को चाहिँ फोक्सो सम्बन्धी अरू फोक्सोको फाइब्रोसिस, फोक्सो सुक्ने रोगहरू, फोक्सोको क्यान्सरदेखि लिएर यो सानसानो धुलोका कणहरू, रसायनहरू त फोक्सोमा मात्रै बस्दैन, त्यो त फोक्सो हुँदै रगतको माध्यमबाट शरीरको सबै अङ्गमा जान्छ अनि शरीरको हरेक अङ्गमा गएर यसले असर गर्न सक्छ।
फैलिन्छ, हो। जस्तै खुम्चिने, फोक्सो खुम्चिने चाहिँ कति वर्षपछि चाहिँ त्यो लगातार चुरोट खाने मान्छेहरूमा चाहिँ हुन्छ?
यो फोक्सो खुम्चिने चाहिँ दुई खालको, एउटा चाहिँ सासको नली खुम्चिने, त्यसलाई हामी दम रोग भन्छौँ, घ्यार घ्यार हुने, खकार टाँसिने, खकार आइराख्ने ब्रोङ्काइटिस या हाम्रो सिओपिडी भनेर जुन दम रोगलाई भन्छौँ।
नली, हो,
दम रोगमा चाहिँ श्वास नली खुम्चिन्छ, त्यसले गर्दाखेरि सास फेर्न गाह्रो हुन्छ। अर्को चाहिँ फोक्सोभित्र गएर फोक्सोलाई ड्यामेज गर्ने या त्यसले निमोनिया गराउने भयो भने फोक्सोमा चाहिँ किसिमको दाग बस्छ कि स्कार जस्तो हुन्छ, त्यसलाई हामीले फाइब्रोसिस भन्छौँ।
ए हजुर,
अनि कसै कसैलाई चाहिँ त्यो फोक्सोभित्र गएर फोक्सोलाई नै बिगारेर फोक्सोलाई नै सुकाइदिने, फोक्सोको साइज नै घटाइदिने, त्यस्तो खालको फाइब्रोसिससम्म पनि यो धुम्रपानले गराउन सक्छ। र अघि हामीले उसको कुरा गऱ्यौँ, अरू अङ्गहरूको कुरा गऱ्यौँ, त्यसमा सब मस्तिष्कमा गएर मस्तिष्काघात जुन स्ट्रोक भन्छौँ, प्यारालाइसिसदेखि लिएर हार्ट एट्याक, किडनीको समस्याहरू, ब्लड प्रेसरको समस्या, डायबिटिज, अझ गर्भवती महिलाले त्यो धुम्रपान गर्नेछ भने पछि जन्मने बच्चाहरूलाई को तौल कम हुने, पछि गएर बच्चालाई फोक्सो सम्बन्धी समस्या हुने, यी हजारौँ चिजहरू यो रोगहरू एउटा धुम्रपानले गर्दाखेरि हुनसक्छ।
एउटा चुरोटले गर्छ। अब यो लत बस्ने भनेर जुन यहाँले भन्नुभयो, यो लत बस्ने चाहिँ कति स्मोकिङ गरिसकेपछि चाहिँ उसलाई चाहिँ लत बस्ने हो कि एक्कासी त्यो एकचोटि नै तानिसकेपछि, एकचोटि चुरोट अथवा एकचोटि अर्को धुम्रपान गरिसकेपछि नै त्यो उसलाई लत बसिहाल्ने हो, माइन्डले त्यो रिड गर्ने हो?
त्यो चाहिँ यो कुन उमेर समूहको मानिसहरूले त्यो प्रयोग गर्यो त्यसमा भर पर्छ।
हजुर,
जस्तै हाम्रो यङ्स्टर्सहरू, स्कुल कलेज जाने किशोर किशोरीहरू, बच्चाहरूमा चाहिँ त्यसको प्लेजरेबल इफेक्ट चाहिँ अलिक इमेन्स हुनसक्छ, किनकि त्यसको चाहिँ पियर ग्रुप, उनीहरूको साथीभाइहरूसँगको सङ्गत, कोसँग बसेर युज गरेको छ, कति प्रयोग गरेको छ, कति बेरसम्म प्रयोग गरेको छ, त्यसको एमाउन्ट, ड्युरेसन र त्यो उहाँको सोसल सपोर्ट कति छ र कुन उमेर समूहले प्रयोग गरेको छ त्यसमा भर पर्छ।
हो, हजुर,
जस्तै यो यङ युवा युवतीहरूले प्रयोग गरे, किशोर किशोरीहरूले प्रयोग गरे भने चाहिँ उनीहरूमा यसको निकोटिनको प्लेजरेबल इफेक्ट चाहिँ बढी फिल हुन्छ कि, अनि त्यसपछि हुँदै हुँदै उनीहरूले रिपिटेसन पनि हुने र धेरै पटक पहिलोपटकमै त्यो आनन्दको फिल चाहिँ हुनसक्छ। तर बिस्तारै प्रयोग गर्दै गएपछि अनि शरीरले पनि खोज्दै जान्छ, त्यो यति नै पटक भन्ने चाहिँ त्यो डेफिनेटिभ हुँदैन, कसैलाई चाहिँ छिटै हुन्छ, कसैलाई अलिक ढिला हुन्छ।
हुँदैन।
तर पहिलोपटकको प्रयोगले नै उनीहरूलाई केही न केही रूपमा त्यो एडिक्सनको फिल चाहिँ गराउँछ।
एकदमै यो अघि भने जस्तो डेन्जरस त हो, तैपनि अब लत बसिसकेपछि त्यो छोड्न चाहिँ गाह्रो हुन्छ।
बसिसकेपछि फेरि फिर्ता ल्याउन गाह्रो हुन्छ।
रिह्याब सेन्टर्सहरूमा राखिन्छ, त्यही पनि रिह्याब सेन्टरबाट फेरि ब्याक भएपछि ऊ त्यो जोनमा चाहिँ फेरि फिर्ता हुने चाहिँ चान्सेसहरू चाहिँ कति हुन्छ?
त्यो चाहिँ हुन्छ। त्यो निकोटिनको एडिक्सन भइसकेपछि अनि त्यसबाट हामीले अनि मल्टिपल मेथड्सहरू हुन्छ, तर संसारभरि नै प्रुभन चाहिँ बिहेभियरल थेरापी, उनीहरूलाई विभिन्न खालको यो फेरि त्यो खालको इन्भाइरोमेन्टमा गएर एक्सपोज नहोस् भनेर गर्ने थेरापीदेखि लिएर त्यो फिजिकल मेन्टल सबै चाहिन्छ।
हजुर।
र सँगसँगै हामीले युज गर्ने चाहिँ निकोटिन रिप्लेसमेन्ट, किनकि शरीरले त खोज्छ, त्यो खोजेर त्यसको एकदमै जति नकारात्मक असर बढी हुन्छ त्यति नै झन् एडिक्सन फेरि सुरु गर्ने चान्सेस बढी हुन्छ।
राइट। हो।
त्यही भएर कुनै न कुनै रूपमा निकोटिनलाई हामीले अलि सेफ तरिकाले रिप्लेस चाहिँ गर्नुपर्छ सुरुको केही समय जसलाई चाहिँ निकोटिन एडिक्सन छ, त्यसलाई हामीले निकोटिन रिप्लेसमेन्ट थेरापी भन्छौँ।
हजुर।
त्यो चाहिँ खाने औषधिको रूपमा पनि उपलब्ध हुनसक्छ र यो च्युइङ गम मुखमा राख्ने र सँगसँगै छालामा टाँस्ने त्यो निकोटिनको प्याचेसहरू पनि पाइन्छ, गम्सहरू पाइन्छ।
हजुर। हजुर।
यी चिजहरूले चाहिँ उनीहरूलाई बिस्तारै बिस्तारै त्यसको लतबाट छुटाउन, त्यसको जुन इफेक्ट छ निकोटिन विथड्रल इफेक्ट भन्छौँ त्यसलाई कम गर्नलाई चाहिँ हेल्प गर्छ। अनि कसै कसैलाई चाहिँ औषधिहरूको पनि सहारा लिनुपर्ने हुन्छ,
यो एउटा चुरोटको खिल्लीले चाहिँ हाम्रो आयु घटाइरहेको भनेर हामी त्यो हेल्थ एजुकेसन दिनेहरू हामी हेरिरहेको हुन्छौँ। सिन्स अब त्यो बट्टामा पनि त्यही नै हुन्छ डेन्जरस भनेर होइन, आयु चाहिँ कति घटाउँदो रहेछ यसले चाहिँ?
गराउँछ। हामीले जेनरली रेगुलर युज गर्नेहरूमा चाहिँ यो पछिल्लो हाम्रो विभिन्न हामीले रिसर्चहरू पनि हेरेका छौँ।
हजुर।
कम्तीमा पनि हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि कम्तीमा पनि यो वायु प्रदूषण र चुरोटको असरले गर्दाखेरि यो 3 वर्षले हाम्रो आयु चाहिँ कम भएको इन एभरेज हामी नेपालीहरूको भनेर चाहिँ देखाउँछ।
3 वर्ष।
त्यो चाहिँ अब जति लामो समय प्रयोग गर्दै जान्छौँ त्यति नै हाम्रो आयु छोटिँदै जान्छ।
अब यो हामी यो रिप्रोडक्टिभ हेल्थको पनि कुरा गरौँ डक्टर, जस्तै चुरोट तान्नेहरूको रिप्रोडक्टिभ हेल्थ चाहिँ त्यो घट्दै जान्छ, फर्टिलिटी रेट घट्दै जान्छ भनेर भन्छन्, यसमा चाहिँ कतिको सत्यता छ?
हो, यो चुरोटमा हुने जति पनि यो रसायनहरू छन् यी सबैले चाहिँ यो पुरुषहरूमा शुक्रकीटको भल्युम त्यसलाई पनि कम गर्छ, शुक्रकीटको सङ्ख्यालाई पनि कम गर्छ।
हजुर।
अनि महिलाहरूमा पनि यो बच्चाको चाहिँ तौल कम हुने अनि छिटै बच्चा जन्मने र जन्मिसकेपछि पनि बच्चाको मृत्यु हुन सक्ने सम्भावनादेखि लिएर पछि गएर त्यो बच्चामा बच्चा अलिक ठुलो भइसकेपछि पनि उसमा विभिन्न फोक्सोको समस्या, फोक्सोको ग्रोथलाई समेत त्यसले असर गर्छ।
हजुर। ए, इमेचर हुन जान्छ।
यो फोक्सोको विकास, शरीरको फोक्सो राम्रोसँग त्यो विकास भइसकेका हुँदैन र पछि गएर फोक्सो सम्बन्धी समस्या, यो एलर्जी, आस्थमा, दम रोग अनि फोक्सोको अरू अरू समस्याहरू पनि देखिने रिस्क बढी हुन्छ।
जस्तै हामी यो आर्टिकल्सहरू पढ्दाखेरि चाहिँ गर्भ नबस्ने समस्या भएको पनि थुप्रै इक्जाम्पल्सहरू हामी छौँ।
गर्भ नबस्ने समस्यामा चाहिँ इन्फर्टिलिटीको एउटा प्रमुख कारण चाहिँ धुम्रपान पनि हो।
हजुर। धुम्रपानले ए यो चाहिँ कसरी इफेक्ट हुन जान्छ?
अनि यो त्यही अघि मैले भनेको जस्तै पुरुषहरूमा यो शुक्रकीटहरू नै कम बन्ने हुन्छ अनि महिलाहरूमा चाहिँ त्यो अन्डाशय, डिम्बाशयको नै त्यसको फङ्सन नै अलिकति घट्दै जान्छ र बच्चा यो ग्रोथको पेटमा हुँदाखेरि नै बच्चाको ग्रोथदेखि लिएर बाहिर जन्मिसकेपछि नै बच्चाको विकासलाई त्यसले असर गरेको हुन्छ।
हजुर। हजुर।
ग्रोथ र डेभलपमेन्ट, ब्रेनको डेभलपमेन्टदेखि लिएर शरीरको लङ्स, अरू अङ्गहरूको डेभलपमेन्टलाई समेत त्यसले असर गरिराखेको हुन्छ।
हो। यो डक्टर सेकेन्ड ह्यान्ड स्मोकर्सको पनि कुरा गरौँ हामी। अब जसले खाइरहेको छ मेन मान्छेले, त्यो सँगै बस्ने मान्छेहरूलाई पनि अभियसली इफेक्ट गर्छ त्यो धुवाले चाहिँ, र त्योभन्दा पनि अझ सेकेन्ड ह्यान्ड स्मोकर्सहरू चाहिँ अझ धेरै रिस्कमा छन् भनेर भन्छन्, यसमा चाहिँ के भन्नुहुन्छ?
सेकेन्ड ह्यान्ड र अझ थर्ड ह्यान्ड भन्ने पनि हुन्छ। सेकेन्ड ह्यान्ड स्मोकिङ भनेको यो धुम्रपान गरिराखेको मान्छेको छेउछाउमा बस्नुभयो भने उसले धुम्रपान गर्दाखेरि त्यही धुवामा अघि हामीले भने जस्तो हजारौँ रसायनहरू त धुवामा बस्छ, त्यही चिज अर्को मान्छेले सँगै बसेको छ भने अर्को मान्छेलाई पनि असर गर्न सक्ने हुन्छ।
हो।
भनेपछि त्यो कतिको क्लोज्ड स्पेसमा बसेको छ, साथीभाइहरूलाई बढी हुने भयो अभियसली होइन, अझ बन्द कोठामा बसेको छ, लामो समयसम्म बसेको छ र त्यो जसले धुम्रपान गर्छ उसले चाहिँ कतिको फ्रिक्वेन्टली गरिराख्ने छ।
हो।
कोही चेन स्मोकर हुन्छ, बिहानदेखि बेलुकासम्म उसको साथीभाइहरूलाई पनि दिनभरि त्यसको एक्सपोजर भइराखेको हुन्छ।
राइट।
घर परिवारभित्र घरभित्र बसेर उसले धुम्रपान गर्छ कि गर्दैन, यी विभिन्न फ्याक्टरहरू हुन्छन्, तर रिस्क चाहिँ सिग्निफिकेन्ट छ। यो चाहिँ यो प्यासिभ स्मोकिङ या इन्भाइरोमेन्टल टोब्याको स्मोकिङ ETS भन्छौँ हामीले।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि पनि घरको परिवारलाई, घरको अझ विशेष गरी घरमा बस्ने महिलाहरू, श्रीमतीहरू र बुवा आमाहरू, उहाँहरूलाई पनि फोक्सोको समस्या, फोक्सोको क्यान्सर, दम रोग भएर आउने पनि रिस्क बढी हुन्छ।
हो। त्यो चाहिँ कति इयर्समा देखिन्छ त?
त्यो चाहिँ होइन, यो धुम्रपानको चाहिँ यस्तो सबैलाई धुम्रपान प्रयोग गर्ने बित्तिकै यो लङ टर्म जुन साइड इफेक्ट भने जस्तै फोक्सोको क्यान्सर हुनलाई यो अब कति जस्तै कोही चेन स्मोकर छ भने त 10-15 वर्षमै देखिन सक्छ, त्यो रिस्क बढ्दै जान्छ, होइन भने 25-30 वर्ष लाग्छ।
हजुर।
अब यही कारणले हो कि यही कारणले नै हामीलाई धुम्रपानले क्यान्सर गराउन सक्छ भनेर थाहा पाउनलाई बुझ्नलाई नै धेरै वर्ष लाग्यो नि। अनि अहिले आएर हामीले धुम्रपानको पनि महामारीको यो मार खेपिराखेका छौँ, फोक्सोको क्यान्सरको र विभिन्न अङ्गको क्यान्सरको पनि महामारी खेपिराखेका छौँ। र अहिले हामीले यतिका वर्षपछि, धेरै वर्षपछि धुम्रपान प्रयोग गर्दा गर्दा पछि मात्रै यसले यो दीर्घकालीन समस्याहरू आउन सक्ने रहेछ भनेर भनेको। यही चिज पछि गएर हाम्रो अलि भेपिङ पनि कुरा होला, त्यो भेपिङ पनि कुरा जोडिन्छ कि किन अहिले नै अलि यसलाई रोक्नु किन इम्पोर्टेन्ट छ भन्ने कुराहरू।
राइट।
त्यही भएर यसको चाहिँ रेगुलर स्मोकिङ गर्ने, दिनमा 8-10 वटा खिली चुरोट तान्नेहरूमा 25-30 वर्षपछि यसको रिस्क बढ्दै जान्छ, जति उमेर बित्दै जान्छ त्यति नै रिस्क बढ्दै जान्छ। अहिले आएर कतिपय फोक्सोको क्यान्सर भएको बिरामीहरू डक्टर मैले त 4-5 वर्ष भइसक्यो छोडेको, अनि त्यही पनि रिस्क हुन्छ र भन्नुहुन्छ कि यो 5 वर्ष 10 वर्ष अगाडि धुम्रपान गरेकोहरूलाई पनि अहिले आएर फोक्सोको क्यान्सर देखिन सक्ने सम्भावना चाहिँ बढी हुन्छ।
हो। को त्यसको इफेक्ट। हजुर,
छोडेको मान्छेभन्दा त केही न केही यो छोडेको मान्छेहरूलाई त केही न केही कम होला, तर रेगुलर प्रयोग गर्ने मान्छेभन्दा त कम होला, तर रिस्क चाहिँ उनीहरूको लाइफ लङ रिस्क रहन्छ।
अलिकति हुन्छ। यो अर्को चुरोट खाने व्यक्तिहरूको हामी यसो हेर्दाखेरि वरिपरि साथीभाइ अथवा छरछिमेकमा हेर्दाखेरि चाहिँ फेस चाहिँ एकदम पेल येल्लो पनि हुन्छ, कहिलेकाहीँ ब्ल्याक पनि भएर जान्छ, कहिलेकाहीँ ब्लुइस पनि हुन जान्छ। उहाँहरूको नेल्स हेर्दाखेरि त्यो येल्लोइस कलरहरू पनि हुन जान्छ, त्यो हामी देख्छौँ। त्यसको रिजन चाहिँ के हो खासमा?
अनि त्यो होइन औँलाको कापरमा हुने त्यो लिप्सहरूमा हुने त टार हो, त्यो जल्दाखेरि त्यहाँभित्र अलकतरा जस्तै त्यो टार निस्किन्छ, त्यो टारको इफेक्टले गर्दाखेरि हुन्छ।
हजुर,
अनि र कसै कसैलाई चाहिँ लामो समय फोक्सोको समस्या आयो, दम रोग आयो भने चाहिँ त्यस्तोमा चाहिँ अक्सिजनको लेभल हो, आन्तरिक अङ्गमा समस्या भयो भने चाहिँ अक्सिजनको लेभल घट्यो भने पनि त्यसले ब्लुइस टिन्ज दिन्छ, यो लिप्सहरूमा, फेसमा, औँलाहरूमा दिन्छ।
इन्टरनल अर्ग्यान्समा प्रब्लम भयो भने चाहिँ आउने रहेछ। ए ए ए
तर चुरोट तानेको ठाउँमा हामीले नर्मली चुरोट प्रयोग गरेको छ कि छैन भन्ने हुन त हिजो आज धेरै फिल्टर यिनीहरू भएको भएर चाहिँ धेरै कम देखिन्छ, तर पहिला पहिलाको हाम्रो जुन कक्कडहरू युज हुन्थ्यो त्यतिखेर अनफिल्टर्ड सिगरेट्सहरू युज गर्दाखेरि औँलाको कापरमा नै टार देखिन्थ्यो कि, अनि त्यसबाट नै हामीले कहिलेकाहीँ थाहा पाउँथ्यौँ त्यो चुरोट पिउने हो कि होइन भनेर। हिजो आज त त्यो यसको धेरै रिफाइनमेन्ट्सहरू भएको भएर हामीले नसोधिएसम्म थाहा हुँदैन।
ओके। सो यो फिल्टर्सकै जुन यहाँले जोड्नुभयो प्रसङ्ग चाहिँ रिस्क कम हुने हो यसमा कि कस्तो हुन्छ?
फिल्टरले चाहिँ धुलो जुन फिल्टरले फिल्टर गर्न सक्ने सम्मको रिस्क कम हुने, तर मेन अघि मैले भनेको जस्तै त्यो धुवामा जुन रसायन हुन्छ त्यसमै हुन्छ सयौँ कार्सिनोजेन्सहरू, क्यान्सर गराउने तत्त्वहरू त्यसमै हुन्छ।
हजुर।
अनि त्यही भएर फिल्टरले चाहिँ रिस्क कम गर्ने भन्ने हुँदैन। फिल्टरले डेफिनेटली त्यसमा जुन धुलोका कणहरू कम आउने भएको भएर खोकी लाग्ने, त्यो श्वास प्रश्वासको इमिडिएट समस्याहरू केही हदसम्म चाहिँ कम हुने हो।
ए
तर त्यसको अर्को प्रब्लम पनि छ, फिल्टर युज गर्नुभयो भने त्यो रिफाइन हुन्छ नि, अनि त्यो धुलोको कणहरू भयो भने त गहिरो तान्न सकिँदैन, तान्ने बित्तिकै खोकी लाग्छ। तर रिफाइन हुने बित्तिकै फिल्टर युज गर्ने बित्तिकै त्यो गहिरो तान्न सकिन्छ। अनि डिप तान्दाखेरि झन् यी केमिकल्सहरू फोक्सोको झन् गहिरो भागमा गएर पहिला पहिलाको हाम्रो फोक्सोको क्यान्सर्सहरू चाहिँ फोक्सोको भित्री भागमा मुख्य सासको नलीमै देखिन्थ्यो, तर हिजो आज यो फिल्टर्ड सिगरेट अझ लो कन्सन्ट्रेसनको सिगरेटहरू आउन थालेपछि अनि तिनीहरूलाई चाहिँ झन् गहिरो तान्ने भयो कि, पहिला पहिला अलिअलि तान्ने छोड्ने हुन्थ्यो नि, अनि गहिरो तान्दाखेरि अहिले हिजो आज हामीले देख्ने क्यान्सरहरू चाहिँ फोक्सोको अझै गहिरो भागमा देखिन्छ।
ए हजुर,
त्यो चाहिँ त्यो स्मोकिङ बिहेभियरमा चेन्ज आएपछि फोक्सोको क्यान्सरको बिहेभियर पनि अलिकति चेन्ज भएको छ, तर त्यसले क्यान्सरको रिस्क चाहिँ कम गर्दैन,
त्यस्तै नै हुन्छ।
त्यो रिस्क चाहिँ त्यति नै हुन्छ। अब यो खोकी लाग्ने यिनीहरू चाहिँ कम होला, तर फिल्टर्ड सिगरेट चाहिँ क्यान्सर रिस्क कम गर्दैन।
हजुर। अब यो छोड्नेहरू पनि जुन यहाँले भन्नुभयो, अब होइन म 10 वर्ष भयो मैले खाएको, अब त म छोड्छु, घरका परिवारले पनि भन्न थाल्यो अब म छोड्छु, मेरो हेल्थको लागि पनि म छोड्छु भनेर भनिसकेपछि चाहिँ उसले चाहिँ त्यो जुन क्यान्सर हुने रिस्क अथवा फोक्सोमा इस्युजहरू आउने रिस्कहरू चाहिँ घट्दै जान्छ कि जाँदैन त?
चुरोट छोड्न छोड्यो भने त्यो निकोटिनले युज गर्न बन्द गरेपछि त्यसको पोजिटिभ इफेक्ट चाहिँ केही घन्टामै देखिन्छ।
ए ओके।
उसको चाहिँ चुरोट तान्दाखेरि उसको मुटुको चाल, ब्लड प्रेसरहरू यिनीहरूमा चाहिँ केही समयमै बिचबिचमा त्यो विथड्रल इफेक्ट आएको बेलामा एकैछिनको लागि चाहिँ मुटुको चाल बढ्ने, प्रेसर बढ्ने, त्यो तलतल लागेको बेलामा आउने त्यो अलगै हो।
हजुर।
तर त्यसको पोजिटिभ सिग्नल विशेष गरेर मुटुको चाल घट्ने, ब्लड प्रेसर अलिक सेटल हुने, छटपट छटपट लाग्ने, यिनीहरू पनि बिस्तारै बिस्तारै कम हुँदै जाने, यिनीहरू चाहिँ केही घन्टाभित्रै देख्न सुरु हुन्छ।
ए
अनि बिस्तारै बिस्तारै केही दिन बित्दै गएपछि अनि त्यसपछि सबै फ्याक्टरहरू, सबै चिजहरूमा अलिअलि खोकी लाग्नेदेखि लिएर सास फेर्न सजिलो हुने, अक्सिजनको लेभलमा चाहिँ सुधार आउँदै जाने, अनि ब्लड प्रेसर स्टेबल हुँदै जाने, सुगर छ कसैलाई भने सुगर पनि स्टेबल हुँदै जाने, निन्द्रामा स्टेबिलिटी आउन थाल्छ। ती सबै फ्याक्टरहरू बिस्तारै बिस्तारै कम हुँदै जान्छ। तर रिस्क जुन छ यसले गर्दा फोक्सोमा हुने रिस्क, क्यान्सरको रिस्क चाहिँ केही वर्षसम्म रहन्छ।
रहन्छ, टोटल्ली चाहिँ निको हुँदैन।
जति लामो समय बित्दै गयो चुरोट छोडेको, त्यति नै रिस्क चाहिँ घट्दै जान्छ, तर कम्प्लिटली 0% चाहिँ हुँदैन।
त्यो फोक्सो ब्याक टु पहिलाको स्टेज हुँदैन।
तर हरेक वर्ष हरेक वर्ष घट्दै जान्छ। ब्याक टु नर्मल भन्ने कुरा चाहिँ कुन उमेरमा र फोक्सोमा कति असर गरिसकेपछि छोड्यो भन्नेमा भर पर्छ। जस्तै कसैको चाहिँ फोक्सोको फङ्सन एकदम नर्मल हुँदा हुँदै छोड्यो भने चाहिँ केही वर्ष लाग्छ। त्यो चाहिँ कम्प्लिटली हरेक हिसाबले फोक्सो नर्मल हुनलाई चाहिँ 8-10 वर्ष लाग्छ। तर त्यसले पार्ने जुन नेगेटिभ इफेक्ट्सहरू हुन्छ, त्यो नेगेटिभ इफेक्ट्सहरू देख्नलाई चाहिँ केही महिनाभित्रै त्यो फोक्सोमा परेको नेगेटिभ इफेक्ट्सहरू चाहिँ देख्न सुरु हुन्छ।
यो पछिल्लो समय हजुर
अघिकोमा पनि मैले अलिकति त्यसमा जोडौँ, यो चुरोट छोड्ने चाहिँ उमेर चाहिँ हुँदैन।
हुँदैन।
जिन्दगीभरि चुरोट पिउनु भएको छ कसैले भने 90 वर्षको उमेरमा पनि चुरोट छोड्नुभयो भने त्यसको केही न केही त्यसबाट आउने फाइदाहरू, पोजिटिभ सिग्नल्सहरू चाहिँ देखिन्छ। त्यही भएर चाहिँ चुरोट छोड्ने चाहिँ उमेर हुँदैन। मैले यतिका वर्ष ताने, 90 वर्ष त भइसक्यो, अब अहिले आएर छोडेर के नै पो होला र भनेर चाहिँ त्यो हिसाबले चाहिँ कसैले पनि नसोच्नु।
हो।
त्यो चाहिँ त्यो कुनै पनि एज हुँदैन। जुनसुकै पोइन्ट अफ टाइममा छोड्नुभयो भने कसैलाई फोक्सो बिग्रिसकेको रहेछ भने पनि त्यो बिग्रिने प्रोसेस स्पिड घट्छ, अलि छिटो छिटो बिग्रिने चाहिँ अलिक ढिला बिग्रिन सुरु हुन्छ।
राइट।
कसैलाई अक्सिजन डिपेन्डेन्ट भइसक्नु भएको छ भने अक्सिजन बढी चाहिनेलाई कम चाहिने हुन्छ। अनि कसैलाई मुटुको समस्या देखिसकेको छ भने चुरोट छोडिदिनु भयो भने मुटु अलिक स्टेबल हुन्छ, ब्लड प्रेसर पनि सबै चिजले स्टेबल हुन्छ। तर बिग्रिसकेपछि चुरोट छोड्नुभयो भने पनि त्यसले चाहिँ केही न केही चाहिँ फाइदा चाहिँ गरिराखेको हुन्छ।
नबिल ब्याङ्क, सँगै अघि।
ई सिगरेट वा इलेक्ट्रोनिक सिगरेटलाई चलनचल्तीको भाषामा भेपिङ वा भेप भनिन्छ। साधारणतया धुम्रपानमा लत बसाउने निकोटिन भन्ने तत्त्व हुन्छ। धेरैले चुरोटको तुलनामा भेपको असर कम हुने विश्वास राख्छन्। निकोटिनलाई बाफमा परिणत गरेर स्वाद दिन आविष्कार भएको भेप सन् 2003 मा चीनबाट सुरु भएको हो। त्यसपछि सन् 2005 मा अमेरिकामा देखा परे यता 2 दशक नपुग्दै भेपले संसारका कैयन देशमा चर्चा बटुल्न थाल्यो। भेप सुरुमा सबैलाई नौलो हुने नै भयो, त्यसैले छोटो समयमै व्यापकता पाए। धेरैले भेपलाई चुरोटको विकल्पका रूपमा लिएका छन् भने कोही शोकका रूपमा पिउँछन्, तर धेरैलाई भेप पनि चुरोट जत्तिकै हानिकारक छ भन्ने थाहा नहोला। चुरोटको विकल्पमा भेप बजारमा आएको देखिन्छ। सिगरेट र भेपमा के फरक छ त? यी दुईको प्रभावमा के फरक छ त? किशोर किशोरी र युवाहरूमा यसको प्रयोग बढी भएको पाइएको छ। विशेष गरी यो वर्गमा के कस्ता असर पर्छन्? के भेपले चुरोट छोड्न सहयोग गर्छ त? कसै कसैलाई धुम्रपान र भेप दुवैको लत लाग्ने हुन्छ। डुअल एडिक्सन हुँदा कतिसम्म शरीरलाई असर गर्छ? यसबारेमा डाक्टर राजु पङ्गेनी के भन्नुहुन्छ त? उहाँको भनाइ जस्ताको तस्तै। भेपको कुरा गरौँ। ई सिगरेट पछिल्लो समय स्पेसली टिनेजर्सहरूलाई चाहिँ अलि धेरै अट्र्याक्ट गरिरहेको छ, देख्छौँ हामी उहाँहरूले चाहिँ युज गरिरहेको। अब भेपमा चाहिँ निकोटिन हुँदैन, निकोटिन फ्री हो भनेर भन्छन्, त्यही पनि अब चुरोटको जस्तै नै एफेक्ट गर्छ अथवा त्योभन्दा नै बढी एफेक्ट गर्छ त यसले?
निकोटिन फ्री चाहिँ हुँदैन। मेन चाहिँ यदि निकोटिनलाई हटाउने हो भने चाहिँ भेप मार्केटर्सहरूले भेप चाहिँ को बेच्नै सक्दैन है।
त्यही सब्सटिट्युटमा ल्याएको हो भनेर भन्छन् मार्केट।
त्यही भएर चाहिँ त्यो हुँदैन। निकोटिन चाहिँ चाहिन्छ। यदि कसैलाई एडिक्सन गराउने मेन इलेक्ट्रोनिक सिगरेट्सहरू जति छ त्यसको मेन कम्पोनेन्ट भनेकै त्यो लिक्विड जुन हुन्छ, एउटा चाहिँ ब्याट्री भयो, ब्याट्री पावर्ड हुन्छ यिनीहरू, अनि ब्याट्रीमा कोइल हुन्छ, ब्याट्री आफैमा मेटल्सहरू हुन्छ, त्यसको साइड इफेक्ट्स के के हुनसक्छ भन्दाखेरि त्यो पनि कुरा गर्नु पऱ्यो।
हजुर हजुर अँ हो।
अनि एउटा लिक्विड हुन्छ जसलाई तताइन्छ, लिक्विडबाट भेपर निस्किन्छ, त्यो लिक्विडको मेन कम्पोनेन्ट चाहिँ निकोटिन हो। अनि निकोटिन सँगसँगै त्यसमा चाहिँ अरू चिजहरू एडिटिभ्स, निकोटिनलाई प्रिजर्भ गर्नलाई प्रिजर्भेटिभ्सहरू हुन्छ, त्यो इथिलिन ग्लाइकोल, ग्लिसरोल, यिनीहरू चाहिँ प्रिजर्भेटिभ्सहरू राखेको हुन्छ। त्यसपछि डिफ्रेन्ट फ्लेभर्स, यो हजारौँ फ्लेभर्स हुन्छ, अनि त्यो फ्लेभरिङ एजेन्ट्सहरू पनि त्यसमा हुन्छ।
राइट। हो।
अनि त्यसपछि त्यसलाई बालेर त्यहाँबाट जुन मिस्ट निस्किन्छ, धुवाँ निस्किन्छ, त्यो धुवामा चाहिँ यो प्रिजर्भेटिभ्स, फ्लेभरिङ एजेन्ट र त्यसपछि जुन निकोटिन हुन्छ त्यो चाहिँ बाल्दाखेरि र बाहिरको हावासँग मिक्स हुँदाखेरि त्यसबाट फेरि अरू बाई प्रोडक्ट्सहरू पनि निस्किन्छ। इथिलिन अक्साइडदेखि लिएर फर्माल्डिहाइड, यी सबै चिजहरू, यी सबै मिक्सअप हुँदाखेरि, रियाक्सन हुँदाखेरि निस्किने बाई प्रोडक्ट्सहरू, यी सबैको केही न केही इफेक्ट चाहिँ हुन्छ।
हो।
तर मेन एडिक्टिभ चाहिँ निकोटिन हो है।
निकोटिन।
यो यसको मतलब पछि पनि हाम्रो सँगसँगै आउला। यसको एडिक्सनको हामीले कुरा गर्दाखेरि मेन एडिक्टिभ चाहिँ निकोटिन हो। अर्को त्यो निकोटिन सँगसँगै त डिभाइस हुन्छ नि, डिभाइस त हिजो आज स्पेसली टार्गेटेड नै पपुलेसनै युथ हो।
हो हो।
अनि पेन ड्राइभदेखि लिएर तपाईँले हेर्नुभयो होला होइन, त्यो ट्याङ्क भनेर नाम पनि एकदमै राम्रो क्याची खालको नामहरू राखेको हुन्छ।
पेन ड्राइभ सानो हो, एकदम पोर्टेबल हुन्छ नि।
एकदम सानो सानो पेन्सिलदेखि लिएर डिफ्रेन्ट खालको डिभाइसेसहरू आफैमा एट्र्याक्टिभ हुन्छ।
हो।
डिभाइसकै पनि एडिक्सन हुन्छ, त्यो अरूलाई देखाउनलाई भए पनि या चाहिँ आफूलाई युज गर्दा गर्दा त्यो डिभाइस हातमा राखेपछि अर्कै खालको त्यो डोपामिन ब्रेनमा रिलिज भइहाल्ने। अर्को चाहिँ फ्लेभरिङ एजेन्टको पनि एडिक्सन हुन्छ। त्यो कसैलाई त्यो फ्लेभर भन्ने दिमागमा आउने बित्तिकै अनि एकदम प्लेजरेबल इफेक्ट हुने, अनि त्यही फ्लेभरहरू युज गरिराख्ने मन लाग्ने हुन्छ।
हजुर।
र स्टार्ट चाहिँ निकोटिनले गर्छ, अनि पछि पछि गएर तपाईँ निकोटिन युज नगरे पनि त्यो फ्लेभरिङ एजेन्टको लागि मात्रै भए पनि युज गर्ने हुन्छ। तर यसबाट जुन बाई प्रोडक्ट्सहरू अघि मैले भने नि, मिस्टहरूमा, त्यो धुवामा जति चुरोट पिउँदाखेरि जे जस्तो खालको त्यो कार्सिनोजेन्सदेखि लिएर बाई प्रोडक्ट्सहरू देखिएको छ, केमिकल्सहरू देखिएको छ, अमाउन्ट कम होला तर कुनै न कुनै प्रपोर्सनमा इलेक्ट्रोनिक सिगरेटमा पनि ती सबै चिजहरू, केमिकल्सहरू भेटिएको छ।
हुन्छ।
अमाउन्ट चाहिँ कम होला। त्यसको इफेक्ट के भने यो जस्तै धुम्रपान गर्दाखेरि चेन स्मोकर्सहरूलाई 10-15 वर्ष लाग्ला, तर ई सिगरेट भेप गर्नेहरूलाई चाहिँ 25-30 वर्ष लाग्ला।
ए।
तर टार्गेट पपुलेसन हेर्नुहोस्, जसरी यो मार्केटिङ स्ट्राटेजी यसरी गरेको छ कि यस्तो खालको टार्गेट पपुलेसनलाई युज गरेको छ जो चाहिँ सजिलै एडिक्टिभ हुन्छ, यो सँगै मासमा बस्छ, साथीभाइहरू सँगै बसेर बस्छ, एउटाले हेऱ्यो भने अर्कोले पियर ग्रुपहरूको त्यो खालको एट्र्याक्सन प्रेसर पनि हुने, डिभाइसेसहरू पनि त्यस्तै खालको क्याची हुन्छ।
हो हो। हो।
र मार्केटिङ स्ट्राटेजी एडहरू पनि हेर्नुभयो भने सेलिब्रिटिजहरूदेखि लिएर सोसियल मिडियाजहरूदेखि लिएर जुन अलिकति युथ हुन्छ उनीहरूलाई नै टार्गेट गरेर बनाएको हुन्छ कि।
राइट।
त्यही भएर चाहिँ अब त्यो पपुलेसनलाई अहिले नै तपाईँले एडिक्टिभ बनाइदिनु भयो भने अब यसको त 25-30 वर्षपछि इफेक्ट देखिन्छ। जसरी स्मोकिङको हामीलाई थाहा पाउनलाई 30-40 वर्ष लाग्यो, अनि त्यसको अबको अहिलेको युथ उनीहरू भोलि 40s 50sमा पुगेपछि अनि त्यसको इफेक्ट जसरी अहिले क्यान्सरको महामारी जस्तो देखिन्छ त्यो बेलामा चाहिँ त्यस्तो खालको प्रब्लम नहोस् भनेर त्यो अहिलेदेखि नै यो खालको भेपिङलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ एकदम जरुरी हुन्छ।
हजुर हजुर। देखिहाल्ने असर चाहिँ सिगरेटको जस्तै नै हुन जान्छ अथवा के हुन्छ यसमा चाहिँ?
निकोटिनको इफेक्ट इमिडिएट हुन्छ। फेरि यसमा चाहिँ जस्तै निकोटिनको कन्सन्ट्रेसन अलिक बढी हुन्छ। जस्तै एक खिली चुरोटमा तपाईँले 1 मिलिग्राम्स निकोटिनको हिसाब गर्नुभयो भने यो भेपिङको पनि कन्सन्ट्रेसन हुन्छ। सजिलो हिसाब के भने जस्तै 3%को भेपमा लिक्विड छ भने त्यसमा 3को पछाडि एउटा 0 राखिदिनु भयो भने 1 ml त्यति मिलिग्राम्स हुन्छ, 30 मिलिग्राम्स 1 ml 3%मा, त्यो भनेको 30 सिगरेट्स बराबरको हुन्छ। अनि त्यो चाहिँ त अब भेपिङ हो त जुनसुकै टाइममा जति पटक पनि युज गर्न सक्नुहुन्छ।
हो।
तपाईँले एउटै घरमा छोराछोरीले युज गरिरहेको छ भने थाहा हुँदैन, स्मोकलेस पनि हुन्छ, बेडभित्रै बसेर
स्मेल आउँछ झन्, स्मेल आइसकेपछि के थाहा पाउँदैन।
सिरकभित्रै बसेर पनि युज गर्न सक्नुहुन्छ।
हो
अनि भनेपछि त यो कन्टिन्युसली युज गर्न सकिने भयो, राति जुनसुकै बेलामा उठेर गर्न सकिने भयो।
हो।
त्यही भएर चाहिँ एक्सेसिबिलिटीको हिसाबले पनि सजिलो र इजिली एडिक्टिभ हुन सक्ने रिस्क पनि बढी हुन्छ कि। त्यो भएर चाहिँ निकोटिनको इफेक्ट चाहिँ त्यसमा कहिलेकाहीँ धेरै युज गरिराख्यो भने चाहिँ निकोटिन इफेक्ट इन्स्टेन्ट, अघि मैले भने जस्तै निकोटिनको इफेक्ट चाहिँ निन्द्रा नलाग्ने, अलिअलि खोकी लाग्ने, घ्यार घ्यार हुने, अनि ब्लड प्रेसर बढ्ने, यो हार्ट रेट बढ्ने, यी सबै चिजहरू इमिडिएटली देखिन्छ। र अर्को लङ टर्ममा निकोटिनले असर गर्ने र यो भेपिङ, स्मोकिङ यिनीहरूले असर गर्ने चाहिँ हाम्रो ब्रेनको फ्रन्टल पार्ट, त्यसलाई हामीले प्री फ्रन्टल कर्टेक्स भन्छौँ कि। ब्रेनको फ्रन्टल पार्ट चाहिँ अरू एनिमल्सहरूमा त्यति डेभलप भइसकेको हुँदैन।
अनि यो निकोटिनले हाम्रो ब्रेनको फ्रन्टल पार्टलाई इफेक्ट गर्छ। फ्रन्टल पार्टको काम भनेको चाहिँ हाम्रो क्रिटिकल थिङ्किङ, जजमेन्ट, अनि त्यसपछि पर्सनालिटी, अनि यी चिजहरू, इमोसनल कन्ट्रोल, अब यी चिजहरू चाहिँ हाम्रो फ्रन्टल पार्टले गर्छ। त्यो भनेको चाहिँ हामीलाई ह्युमन बिइङलाई मान्छेलाई मान्छे जस्तो फिल गराउने, एनिमल होइन भनेर डिफ्रेन्सिएट गराउने चाहिँ मेन कम्पोनेन्ट चाहिँ हाम्रो ब्रेनको त्यो प्रिफ्रन्टल कर्टेक्स हो।
फ्रन्टल, हजुर।
अनि लङ टर्ममा लामो समय यो ब्रेनको त्यो कर्टेक्सलाई इफेक्ट गरिराख्यो भने अनि त्यसले चाहिँ पछि गएर यो त्यो फङ्सनलाई चाहिँ इफेक्ट गर्छ। र यो हाम्रो ब्रेनको फङ्सन चाहिँ यो 25 इयर्ससम्म, 25 वर्षको उमेरसम्म हाम्रो त्यो ब्रेनको त्यो पार्ट चाहिँ डेभलप भइराखेको हुन्छ।
ए
भनेपछि त्यो युथलाई जसको ब्रेन डेभलपिङ छ, जसको प्रिफ्रन्टल कर्टेक्स डेभलपिङ स्टेजमा छ, उनीहरूलाई त्यो एजदेखि नै निकोटिनको एक्सपोजर लङ टर्म गराइदिइराख्नुभयो भने चाहिँ त्यसले पछि गएर त्यसको डिसफङ्सन हुन्छ। त्यो भनेको चाहिँ पर्सनालिटी चेन्ज हुने, इमोसनल एकदमै लबाइल हुने, अनि त्यसपछि क्रिमिनल बिहेभियर नै चेन्ज हुन्छ, पर्सनालिटी चेन्ज हुन्छ, क्रिटिकल जजमेन्ट, क्रिटिकल थिङ्किङ, यी सबै चिजहरू चेन्ज हुन्छ। त्यही भएर यसको चाहिँ लङ टर्म साइकोलोजिकल इम्प्याक्ट पनि छ। र सँगसँगै अब अहिले त हाम्रो भेपिङको लामो समयदेखिको हामीसँग एक्सपिरियन्स छैन, किनकि यो क्यान्सर कार्सिनोजेन चाहिँ देखिएको छ, तर साँच्चीकै क्यान्सर गराउने हो कि होइन भनेर थाहा पाउनलाई त स्टडिजहरू त भइरहेको छ, तर यो थाहा पाउनलाई त 25-30 वर्ष लाग्छ नि त।
स्टडी अझै भइरहेछ।
अब यो भेपिङ मार्केटमा आएको धेरै भएको छैन, तर यसमा शरीरलाई असर गर्न सक्ने तत्त्वहरू धेरै छन्।
हो, जस्तो चुरोट चाहिँ त्यो लत छोड्नलाई चाहिँ भेप आएको हो भन्ने मान्छेहरूको माइन्डसेट स्टिल अझै पनि छ नि त।
रिसर्च चाहिँ त्यही भयो कि अलिकति मिसइन्फर्मेसन कसरी गरियो भने जस्तै चुरोटलाई यो भेपलाई चाहिँ स्मोकिङसँग कम्पेयर गरियो। त्यो भनेको तपाईँले स्ट्रङ पोइजनलाई अनि लेस स्ट्रङ पोइजन, कडा विषलाई माइल्ड विषसँग कम्पेयर गरेको जस्तै भयो। त्यसरी कम्पेयर गर्नुभयो भने त रिसर्चले के देखाउँछ, त्यो माइल्ड विषले चाहिँ छिट्टै मान्छे मार्दैन रहेछ, कडा विषले चाहिँ 5-6 घन्टामै मान्छे मऱ्यो।
छिटै गयो।
या कुनै एनिमल्समा स्टडी गर्नुभयो, दुईवटा जनावरमा स्टडी गर्नुभयो, एउटा कडा विष दिनुभयो 6 घन्टामै मऱ्यो, अर्कोलाई माइल्ड पोइजन दिनुभयो 6 घन्टामा मरेन। तर 6 घन्टापछि हेर्दाखेरि त त्यो माइल्ड पोइजन भएको एनिमल त जिउँदैछ, ए यो त सेफ रहेछ, यदि this is safe, यो त युज गर्न मिल्ने रहेछ, यसले तुरुन्तै असर गर्नु नगर्ने रहेछ भनेर त्यसरी तपाईँले कन्क्लुजन गर्नुभयो भने त अनि त्यो त अनि त्यसको गर्नुपर्ने के थियो, त्यसलाई लङ टर्म यसले कतिको असर गर्न सक्ने, माइल्ड पोइजनले त इमिडिएट त इफेक्ट गर्ने होइन, त्यो त लङ टर्ममा इफेक्ट गर्छ।
हो।
धेरै जसो रिसर्च कसरी गर्यो भने तपाईँले स्मोकिङ गरेको एउटा ग्रुपलाई भेपिङ गरेको एउटा ग्रुपसँग कम्पेयर गर्नुभयो, अनि त्यसपछि 6 महिना वर्ष दिनमा उनीहरूलाई चाहिँ क्यान्सर देखिन्छ कि देखिँदैन, उनीहरूलाई फोक्सोको इफेक्ट, उनीहरूको हार्टको इफेक्ट, उनीहरूलाई के साइड इफेक्ट, अनि तिनीहरूले छोड्न सक्छ कि सक्दैन भनेर, अनि स्मोकिङ गरेको मान्छेहरूले चाहिँ धेरैले अनि भेपमा कन्भर्ट गरेको भनेर अनि त्यसरी कन्क्लुड गरियो।
ए हजुर,
त्यसरी झट्टै हेर्दाखेरि चाहिँ स्मोकिङ किनकि त्यसमा त अभियसली कम हुन्छ, अनि त्यही भएर छोड्न सजिलो, स्मोकिङ गरेकाहरूलाई चाहिँ लत छुटाउनलाई चाहिँ भेपिङ युज गरेको भनेर कन्क्लुड गरियो। त्यसको इफेक्ट पनि कम हुने, एडभर्स इफेक्ट पनि कम छ भनेर त्यसरी मार्केट।
यो टोटल भ्रम हो भनेपछि।
तर त्यसले लङ टर्ममा त्यसले कतिको इम्प्याक्ट गर्छ, भेपिङको आफ्नै पनि एउटा एडिक्टिभ प्रपर्टी छ र कतिपय भेपिङलाई चाहिँ गेटवे अफ अदर एडिक्सन्स पनि भन्छ कि कतिपय भेपिङ गरिराख्नु हो भने चाहिँ त्यसले त्यो हिजो आज भेपिङको डिभाइसमा गाँजादेखि लिएर कोकिन, मल्टिपल अरू ड्रग्सहरू पनि विदेशहरूमा चाहिँ धेरै ठाउँमा अरू चिजहरू पनि राखेर डिभाइस त्यसैलाई युज गर्ने, त्यही मेसिनलाई युज गर्ने, तर अरू डिभाइसहरू तर अरू चिजहरू पनि राख्ने, अरू ड्रग्सहरूसँग पनि एडिक्टिभ बनाउने।
ड्रग्स एडिक्टिभ बनाउने भएपछि।
र त्यसपछि भेपिङ त एक्सपेन्सिभ हुन्छ, अनि त्यो पाएन भने फेरि के गर्ने त भनेपछि फेरि स्मोकिङ, भनेपछि त्यो gateway of other addictions भन्छ कि त्यसलाई, भनेपछि भन्छ
जस्तो यो स्मोकिङ गर्नेहरूले पनि भेपिङ चाहिँ गरिरहेको हुन्छ, यो जुन डुवेल छ राइट,
त्यो ड्युअल एडिक्सन भन्छ, त्यो पनि एउटा प्रब्लम हो। भेपिङ गर्नुभयो भने त कहिलेकाहीँ एक्सपेन्सिभ हुन्छ, पाएन भने दुइटै ड्युअल एडिक्सनको रिस्क पनि भयो, अनि अरू खालको एडिक्टिभ सब्सटेन्सहरू युज गर्न सक्ने पनि बढी हुने भयो,
भनेपछि यसले त मल्टिपल टाइम्स एफेक्ट गरेपछि इन्टु 2 भइसकेपछि त ऊ त झन् डेन्जर भयो।
त्यो ड्युअल एडिक्सन भन्छ त्यसलाई, त्यो पनि एउटा मेन प्रब्लम हो।
हजुर हजुर। अब अन्तिममा धुम्रपानबाट चाहिँ छुटकारा पाउन केही गर्न सकिन्छ, केही रिह्याब सेन्टर्सहरूबाट अथवा पर्सनल लेभलबाट चाहिँ के कस्ता कामहरू गर्न सकिन्छ त?
होइन। पहिलो कुरा त यो हामीले जेनरली भनिन्छ नि, घटाउँदै जान्छु अनि त्यसपछि बिस्तारै छोड्छु भन्ने। युजली यो एडिक्सनमा चाहिँ यस्तो खालकोले काम गर्दैन, बिस्तारै घटाएर बन्द गर्ने भनेर। यसमा बन्द गर्ने एकैचोटि हो, तर यसको डिफ्रेन्ट स्टेप्सहरू हुन्छ। त्यो चाहिँ आएर कतिलाई त्यस्तो छ, म छोड्छु, भित्रदेखि म अब छोड्न चाहन्छु, म छोड्छु भन्ने छ भने आएर साइकाट्रिस्टहरूलाई या चेस्ट फिजिसियन्सहरूलाई भेटेर त्यसको स्टेप बाई स्टेप अप्रोच हुन्छ। अनि बिहेभियरल थेरापीदेखि लिएर उहाँको सोसियल कुराहरू, सोसियो बिहेभियरल सबै धेरै कुराहरू त्यसमा मिलाउनु पर्ने हुन्छ।
हजुर।
अनि एभाइलेबिलिटी, एक्सेसिबिलिटी कस्तो ठाउँमा युज गर्नुहुन्छ, अनि त्यो सबै चिजहरू त्यसमा एड्रेस गर्नुपर्ने हुन्छ। र सँगसँगै यसमा औषधिको पनि रोल हुन्छ। निकोटिन रिप्लेसमेन्ट थेरापी, यो गम्सहरूदेखि लिएर प्याचेसहरू र विभिन्न औषधिहरू पनि अभाइलेबल हुन्छ।
हजुर।
ती कहिलेकाहीँ औषधिहरूको सहारा लिएर र सबै चिजलाई एकैचोटि एज अ प्याकेज हामीले बिरामीलाई दिन सकियो भने अनि धेरैलाई चाहिँ त्यो चुरोटको लतबाट छुटकारा दिलाउन सकिन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
किन यो अब ग्रोइङ प्रब्लम हो। हामी बल्ल बल्ल धुम्रपान को धेरै हदसम्म चाहिँ अहिले धेरै मल्टिपल फ्याक्टरले गर्दाखेरि नियन्त्रण उन्मुख छ भनौँ, तर अझै पनि संसारभरि दम फोक्सोको क्यान्सरले धेरै हजारौँ मानिसहरूको ज्यान जाने गर्छ। अहिलेसम्म पनि त्यसको प्रमुख कारण चाहिँ धुम्रपान हो। हामी त्यसै पनि वायु प्रदूषणदेखि लिएर हामीले त धुम्रपान प्रयोग गर्नै पर्दैन, वायु प्रदूषणको मारसँग हामीहरू त्यसै पनि यो एफेक्टेड छौँ। त्यसमाथि अहिलेको युथहरूले चाहिँ यो निकोटिन युक्त जुन छ भेपिङ, त्यो गर्न थाल्यो र त्यसको पनि एडिक्सन भयो भने चाहिँ हामीलाई पछि पछि गएर झन् समस्या हुन्छ। अहिले कसैले पनि कसैको पनि इन्फ्लुएन्समा परेर त्यो इलेक्ट्रोनिक सिगरेट्स, भेपिङ या टोब्याको, यो कुनै पनि फर्म अफ निकोटिन चाहिँ प्रयोग नगरौँ।
हजुर। हस्, thank you so much.
Nabil bank, सँगै अघि।
हवस् त, कार्यक्रम स्वस्थ नेपालको समय आजलाई यति नै। स्वास्थ्य सम्बन्धी जनमानसको चासोमाथि विज्ञहरूको सुझावसहित अर्को अङ्कमा हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता रिम्सा सिलाका सहित सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। स्पेस 4K television हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।